यो गर्मी मौसम भन्ने बित्तिकै हामीले दुईवटा पाटोलाई हेर्छौँ। एउटा चाहिँ वाटर बोर्न डिजिज भने पानीको सोर्सबाट हुने रोगहरू र अर्को चाहिँ इन्भाइरोमेन्टल चेन्जेस हुने भएर यो चाहिँ जुन हामीले भाइरल इन्फ्लुएन्जादेखि लिएर र यो रेस्पिरेटरी श्वास प्रश्वास सम्बन्धी रोगहरू दुईटालाई हामी वर्गीकरण गर्छौँ यो उमेर टाइममा।
नमस्कार, म प्रदीप भुजेल, ब्रेकिङ न्युजमा तपाईँलाई स्वागत छ। गर्मी मौसममा हुने झाडापखालालगायतका रोगबाट बच्न के गर्नु पर्ला तपाईँको विचारमा?
नमस्कार, म पाण्डव दाहाल, म सेवानिवृत्त जनस्वास्थ्यकर्मी। गर्मी मौसममा मुख्य गरी तीन किसिमका स्वास्थ्य समस्याहरू ज्यादा आउने गर्दछन्। एक त खाना तथा पानी मार्फत सर्ने खालका रोगहरू, झाडापखाला, जन्डिस, टाइफाइड जस्ता रोगहरू भए। अर्को गर्मीमा किराहरूको प्रकोप ज्यादा हुने भएकोले लामखुट्टेले, मच्छर, झिँगाहरूले र अन्य भुसुनाहरूले गर्दाखेरि टोकेर हुने रोगहरू र त्यस्तै सर्पदंश पनि गर्मी मौसममा ज्यादा हुने गर्दछ। अब पानीजन्य रोगहरूबाट बच्नको लागि हातको सरसफाइ राम्रो हुनुपर्यो, नियमित हात धुने, खानेकुराहरूलाई संरक्षण गर्ने र ताजा ताजै खाने, भण्डारण गर्ने ठाउँ पनि सफा हुनुपर्यो र किराहरू झिँगाहरूबाट पनि बचाएर प्रयोग गर्नुपर्यो। त्यस्तै लामखुट्टेहरूबाट बच्ने विभिन्न उपायहरू गर्न सकिन्छ, घर वरिपरिको सरसफाइ र झुलको प्रयोग। त्यस्तै घर वरिपरिको सरसफाइ र सावधानीले गर्दाखेरि सर्पदंशबाट पनि बच्न सकिन्छ। मुख्य गरी यो गर्मी मौसममा सर्पदंशको प्रकोप ज्यादा हुने हुनाले यसमा आफ्नो घर वरिपरिको सरसफाइ तथा यो वातावरणीय सरसफाइ चाहिँ महत्त्वपूर्ण हुन्छ।
नमस्कार, म दिलीप कुमार यादव, विराटनगर महानगरपालिका स्वास्थ्य महाशाखा संयोजक। अब अहिले गर्मी सँगसँगै, गर्मी बढे सँगसँगै विभिन्न किसिमका समस्याहरू हामीलाई चाहिँ अनुभव भइरहेको हुनसक्छ। जसरी कि लामखुट्टे बढ्ने, लामखुट्टेको सङ्क्रमण सँगसँगै मलेरिया लगायतका, डेङ्गु लगायतका रोगहरू बढ्न सक्छ। हामीले यसबाट बच्नको लागि घरमा चाहिँ जाली लगाउने, आफूलाई पनि फुल क्लोथ कपडा लगाउने र वरिपरि पानी जम्न नदिने र पानी चाहिँ जमेको ठाउँमा चाहिँ हप्तामा एकपटक चेन्ज गर्ने व्यवस्था चाहिँ हामीले अपनाउनको लागि सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु। यसको सँगसँगै बाढीहरू आउने र पानीहरू दूषित हुने सम्भावनाहरू पनि हुन्छन्। त्यस्तो बेलामा हामीले विशेष ध्यान दिनुपर्ने के हो भन्दाखेरि शुद्ध खानेपानी कसरी हामी खान सक्छौँ त्यसलाई ध्यान दिनुपर्ने हुन्छ। हामीसँग यदि कुनै हिसाबले शुद्ध पानी छैन भने त्यसलाई बोइल गरेर खानुपर्ने हुन्छ। त्यति गर्न सक्यौँ भने हामीले चाहिँ झाडापखाला लगायत रोगहरूबाट पनि बच्न सक्छौँ। साथै समस्या आएको खण्डमा स्वास्थ्य संस्थामा सम्पर्क गर्नुपर्ने हुन्छ। र त्यस्तै हावाहुरी आउने, आगलागी हुने समस्याहरू पनि हुन्छ। त्यस्तो बेलामा चाहिँ हामीले के ध्यान दिनुपर्छ भन्दाखेरि वरिपरि आगो बल्ने कुराहरू चाहिँ नियन्त्रण गर्नुपर्छ र केही कुराहरू जलेको छ भने त्यसलाई सावधानीपूर्वक छुट्टै राख्नुपर्ने हुन्छ। र अब हावाहुरी आउँदाखेरि चाहिँ आफू चाहिँ सुरक्षित ठाउँमा जाने, त्यसले गर्दाखेरि केही कुराहरू चाहिँ माथिबाट लडेर चोट लाग्न सक्ने अवस्थाहरू पनि हुनसक्छ भनेदेखि यस्ता कुराहरू हामी ध्यान दियौँ भने हावाहरूबाट हुने क्षति र आगलागीबाट हुने क्षतिबाट पनि हामी बच्न सक्छौँ।
नमस्कार, धन्यवाद यो प्रश्न गरिदिनु भएको। म रमेश कार्की, विराटनगर महानगरपालिकाको जनस्वास्थ्य अधिकृत। यो अहिले अब पछिल्लो अब यो चैत लागिसके पछाडि अब गर्मी याम सुरु हुन्छ। त्यो सँगसँगै तपाईँको चाहिँ नि विराटनगरवासीमा चाहिँ म के अनुरोध गर्न चाहन्छु भने त्यो हामीले व्यवहारमा सबैले गरिरहेकै कुरा हो। सामान्यतया तपाईँको चाहिँ नि बाहिरका चाहिँ नि खुला खानेकुराहरू होइन, अनि बासी खानेकुराहरू र सडेगलेका कुराहरू चाहिँ जुन चाहिँ नि आफूले आँखाले देख्दाखेरि जुन हुन्छ त्यो कुराहरूमा विशेष ध्यान दिई र स्कुले बालबालिकाहरूलाई पनि म के भन्न चाहन्छु भने जुन चाहिँ नि हामी यो गुपचुपहरू खान्छौँ, त्यसको पानीहरू फोहोरहरू हुन्छ होइन, जसका कारणले चाहिँ नि तपाईँको झाडापखाला हुने होइन, अनि बान्ता हुने र भमिटिङ पनि सिभियर हुन सक्ने र त्यसले गर्दाखेरि चाहिँ अप्ठ्यारो हुनसक्छ र त्यसको लागि सरसफाइमा विशेष गरेर ध्यान दिनु पर्यो। र अब अर्को कुरा चाहिँ नि अब यो पानी र बर्खायाम सँगसँगै विराटनगरमा चाहिँ नि मच्छरको पनि निकै प्रकोप हुन्छ होइन। त्यसका लागि चाहिँ नि हामी सबैले बुझेका कुरा के हो भन्दाखेरि साँझ बिहान चाहिँ नि हामीले चाहिँ घरबाट बाहिर निस्किनु भएन र सकिन्छ आफ्नो अनुसारले चाहिँ नि घरमा चाहिँ नि नेट लाउनु पर्यो होइन, र झोलको प्रयोग चाहिँ नि अनिवार्य गरेको खण्डमा हामीले यो अहिलेको यो जुन मौसमबाट हुने जुन रोगहरू छ त्यो रोगबाट चाहिँ नि हामीले बच्न सक्छौँ।
नमस्कार सबैजनालाई।
म डाक्टर दीपक सिग्देल, कोशी अञ्चल अस्पतालमा इन्टरनल मेडिसिनमा कार्यरत चिकित्सक हुँ। अब यो गर्मी मौसम भन्ने बित्तिकै हामीले दुईवटा पाटोलाई हेर्छौँ। एउटा चाहिँ वाटर बोर्न डिजिज भने पानीको सोर्सबाट हुने रोगहरू र अर्को चाहिँ इन्भाइरोमेन्टल चेन्जेस हुने भएको भएर यो चाहिँ जुन हामीले भाइरल इन्फ्लुएन्जादेखि लिएर र यो रेस्पिरेटरी श्वास प्रश्वास सम्बन्धी रोगहरू दुईटालाई हामी वर्गीकरण गर्छौँ यो टाइममा। अब झाडा पखाला भन्ने बित्तिकै अहिले पनि हाम्रो बर्निङ इस्यु नेपालको त्यही नै हो। झाडा पखालाको लागि अब हामीले मेन चाहिँ वाटर बोर्न डिजिजलाई हामीले रोक्ने भने जम्मा दुईवटा तिनवटा महत्त्वपूर्ण कुरा चिज छ। पानी उमालेर खाने सकेसम्म एक नम्बरमा। दुई नम्बरमा हामीले चाहिँ सबभन्दा बढी ध्यान दिनुपर्ने यो हात धुने भन्ने कुरा एकदम पहिलादेखिकै एकदम गोल्ड स्ट्यान्डर्ड चिज हो। कहिले पनि खानेकुरा खाँदाखेरि चाहिँ राम्रोसँग हात धोएर खाने, वाटर सोर्समा ध्यान दिने हामीले, र फुडहरू चाहिँ जुन राम्रोसँग अन्डर कुक्ड फुड भन्छौँ हामी, सलादहरूमा बढी जोड गर्छौँ, त्योहरूलाई चाहिँ अलि सफा पानीले पखालेको सलादहरूमा जोड गर्ने। र अहिले धेरै उ पनि हुन्छ, यो भोज भतेरहरू पनि भइरहेको हुन्छ, त्यो भोज भतेरहरूमा हामीले अभोइड गर्नुपर्ने कुराहरू चाहिँ यिनीहरू हुन्। अब हामीसँग अहिले झाडा पखालाको बिरामीहरू सुरु भइसकेका छैनन्, त्यति धेरै हामीसँग चाप चाहिँ छैन। त्यो बाहेक अर्को चाहिँ चापले हामीलाई अहिले उठ गरिरहेको छ, इन्भाइरोमेन्टल चेन्जले गर्दा अहिले चाहिँ भाइरल फिभरहरूको मात्रा अलि धेरै बढी छ। र रिसेन्ट हाम्रो अहिलेको ट्रेन्डमा चाहिँ हामीसँग अहिले बढी चाहिँ टाइफोइड, जुन एउटा चाहिँ वाटर बोर्न नै एउटा फुड बोर्न नै डिजिज हो, टाइफोइड पनि धेरै देखिन थालेको छ। र अनि हामी चाहिँ अर्को चाहिँ अब भेक्टर बोर्नमा चाहिँ हामी स्क्रब भन्ने रोग पनि थुप्रै देखिन थालेको छ।